किचनमा खानापिना रेडी भएको छ, दिवा भोजन।
पत्र प्रदान गर्नुहुँदैछ।
उहाँलाई यसरी हामीले सम्मान पत्र हस्तान्तरण गर्दै उहाँलाई हामी
हुन्छ, ल, ताली।
यहाँ।
ल, यो पनि अब। ल, गुरु हजुरको।
हेलो साथीहरू, नमस्कार। हजुरलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र अहिले भने चाहिँ म रेडी भइसकेको छु मन्दिर जानु लागि। आज हाम्रो मन्दिर ओपनिङ छ, त्यसकारण चाहिँ म जानु लागि रेडी भइसकेको छु र नानीहरू, परिवारहरू सबै लिएर जाँदैछु। र आजको हाम्रो कार्यक्रम के कस्तो हुन्छ, मन्दिर के कस्तो बनाएको छौँ, सबै कुरा देखाउने कोसिस गर्नेछु। साथीहरू, हेर्दै गर्नुहोला है त। साथीहरू, अब चाहिँ भने म घरबाट हिँडेँ र नानीहरू, मेरो मिसेसहरू चाहिँ गाडीमा गएर बसिसकेको छ। अब चाहिँ म परिवारको साथमा जाँदैछु। साथीहरू, गाडी चाहिँ यहाँ राखेर अब यो ओह्रालो चाहिँ हिँडेर जानुपर्छ हामी। अब चाहिँ हामी पुग्नै लागेको छौँ सेमिचोङ भवन मन्दिर। र मेरो ससुरा पापा अनि मिसेस, नानीहरू अगाडि अगाडि हिँड्दैछ अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। अब चाहिँ हामी पुग्नै लाग्यौँ साथीहरू। मेरो ससुरा पापा, मेरो मिसेस अनि दुईजना छोरा छ। हाम्रो सेमिचोङ भवन चाहिँ यहाँ तल हो साथीहरू। यो मण्डप हो, यो भित्र चाहिँ पाठ पढिन्छ। अनि यता वेटिङ सेड बनाएको छौँ। अन्त यता बिल्डिङ चाहिँ हाम्रो सेमिचोङ भवन मन्दिर हो। अब चाहिँ मन्दिरमा गएर चाहिँ हामी पूजामा बस्छौँ साथीहरू। मेरो सानो छोरा पनि हिँड्दैछ। बिस्तारै है आइन्स। कहाँ गएको तिमी चाहिँ? हँ? मन्दिर गएको भन न।
मन्दिर गएको, सन्नी निनी पनि।
ल, ल, हिँड्नु, हिँड्नु। मेरो ससुरा पापा हुनुहुन्छ। अन्त यता चाहिँ हाम्रो जमिनदाता, हाम्रो पुसाइँ। आज चाहिँ हाम्रो ओपनिङ हो सेमिचोङ भवनको, मन्दिरको। भव्य रूपमा गर्नु नसके तापनि हामीले सानो सानो पाराले गरेको छौँ। कारणवश हामीले भव्य रूपमा चाहिँ गर्न सकेनौँ। आउने दिनमा फेरि गर्नेछौँ ठुलो प्रोग्राम। नानीहरू खुसी छ आज। सेवाङ जय प्रेम। मण्डप। अनि यता चाहिँ हाम्रो किचन छ। यता चाहिँ हामीले किचन बनाएको छौँ। रबिन भाइ, गुड मर्निङ। ए, ठिकै छ। सब्जी कटाइ। यता हाम्रो प्रताप भाइ, परशुराम दाजुहरू, आज हाम्रो भान्से। त्यो मटर पनिर पाक्दैछ। आजको प्रोग्रामको जमघट हुँदैछ, सबैजना खुसी हुनुहुन्छ, रमाइलो भइरहेको छ अहिले। अब केही क्षणमा चाहिँ आजको हाम्रो कार्यक्रम सुरु हुन्छ। कोहीजना यता घाम ताप्नु हुँदैछ अहिले। घाम तपाई। नानीहरू यता खेलिराखेको छ, कोहीजना गफ गर्नु हुँदैछ। यहाँ मेरो मिसेस बसिरहेको छ। यहाँ हाम्रो देम्देहरू पनि आइपुग्नु छ, अझैहरू। अझै छेउ। खेलिरहेछ, कुदिराखेको छ।
प्रोग्रामको सुरुवात भयो।
2026 मङ्गलबारको दिन हेभेनली निर्वाणा पाथ सामाटार शाखाको यस सेमेचुङ भवन गुरुज्यूको अगुवाईमा, उहाँको निर्देशनमा आजको यस पूजा विधिलाई हामी शुभारम्भ गर्न लागिरहेका छौँ। कार्यक्रम रहेको छ। हामीलाई धेरैवटा हाम्रो योजनाहरू रहे तापनि तर हामीले थुप्रै र यतिखेर भने श्रद्धेय सेमिङ गुरुज्यू भारतको अगुवाईमा सम्पूर्ण सयङहरूको टोलीको साथमा यसरी निङ मण्डपभित्र प्रवेश गरिसक्नु भएको छ र अब पूजा विधिलाई शुभारम्भ गर्नको निम्ति तयारी भइरहेको यहाँलाई जानकारी अवगत गराउन चाहन्छु।
अहिले भने चाहिँ आजको हाम्रो सेमिचुङ भवन अर्थात् मन्दिरको उद्घाटन समारोहको पूजापाठ सुरु हुन लागिरहेछ। चाहिँ सबैजना पूजामा बस्नु भएको छ, नानीहरू सबैजना, गाउँले छरछिमेक इष्टमित्रहरू।
आजको पूजापाठ सुरु भइसकेको छ। सबैजना पूजामा बसिसक्नुभएको छ र आउने क्रम पनि जारी नै छ। सर, केही भनिदिनुहोस् न आजको विषयमा।
जय प्रेम।
जय प्रेम। आजको विषयमा एक दुईवटा कुरा।
आज सामटार शाखामा यो सेमिचुङ उद्घाटन भइरहेछ र गुरु सेमिङ गुरु भारतको अगुवाईमा र यहाँको सम्पूर्ण शाखालाई बधाई अनि शुभकामना चढाउँछु। धन्यवाद। जय प्रेम।
धन्यवाद सर। अहिले चाहिँ सबैजना गाउँले छरछिमेकहरूले क्रमैसँगले दियो बाती बालिरहनु भएको छ। एक नजर हेरौँ कल्पना, एक नजर। यहाँ भइरहेको पूजा चाहिँ हेभनली निर्वाण पाथको दर्शन अनुसार भइरहेको छ, निसु पाठद्वारा आजको पूजा। र यो जो भवन बनिएको छ, सेमिचोङ भवन अथवा मन्दिर, यो चाहिँ हेभनली निर्वाण पाथ सामटार शाखाको सेमिचोङ भवन, नयाँ भवन उद्घाटन समारोह हो। यो उद्घाटन समारोह भव्य रूपमा गर्नु नसके तापनि हामीले सानो सानो पाराले नै गरिरहेका छौँ। कारणवश केहीजना हाम्रो सदस्यहरू बिमार भएको कारणले गर्दाखेरि हामीले यो सानो रूपमा गरिरहेको छौँ। बस्नु नि बहिनी, किन उभिएको? चेयरमा बस्नु नि नानीसँग।
राख्दिनँ होला।
बहिनी, बत्ती बाल्नुपर्छ भनेको कहाँ निस्केको? बत्ती बाल्नुपर्छ त्यहाँ उयोमा।
अलिकति अगाडि गएला।
कारण हाम्रो हेभेनली निर्वाण पथ प्रेमवाद यस सामाटार शाखाले लामो समय अघिदेखि देखेको सपना आज पुरा हुँदैछ। हाम्रो सेमिचोङ भवन निर्माण भएको छ। आज यो विधिवत उद्घाटन कार्यक्रममा रहेर निहिनहरूको स्थापना गर्दै, दीप प्रज्वलन गर्दै हजुरसँग भरपुर आशीर्वाद मागिरहेका छौँ। अब हाम्रो शाखा अत्यन्त अत्यन्त स्ट्रङ बन्ने भयो, बेटर बन्ने भयो, स्मार्ट बन्ने भयो, किनकि अब हामीले यो शाखाबाट प्रेमवादको सन्देशलाई अगाडि सार्नमा महत्त्व भूमिका खेल्न सक्छौँ, किनकि हाम्रो उद्गम थलो, उद्गम केन्द्र, हाम्रो पवित्र स्थल, हामी सबैको प्रयास अनि हजुरको आशीर्वाद, गुरु हजुरको मार्गदर्शनद्वारा यो प्राप्त भएको छ। आज यसर्थ यस ऐतिहासिक दिनमा सर्वप्रथम हजुरलाई हृदयभरिको धन्यवाद चढाउँदछौँ। हामी यहाँ को पो महान छौँ र, हामी यहाँ को पो धनी छौँ र, तर हरेक हामी निम्न स्तरका प्रेमवादी यात्रीहरू भएर एक एक रुपियाँ उठाएर हामीले हाम्रो यो झरी बादल नभनिकन कठिन मेहनतको साथमा गुरु हजुरको सन्देशलाई हाम्रो ठाउँबाट, यो ठाउँबाट पनि अघि बढ्नमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भनिकन हामीले जुन सेमिचोङ भवनको समा उद्घाटन गरिरहेका छौँ, हे भगवान ईश्वर, हरेक यात्रीहरू जसले यहाँ कन्ट्रिब्युट गर्नुभयो, कसैले आर्थिक दान दिनुभयो होला, कसैले केही सामग्रीहरू प्रदान गर्नुभयो होला, कसैले आफ्नो फिजिकल सपोर्ट गर्नुभयो, श्रमदान गर्नुभयो होला, कसैले केही दिन नसके पनि एक मुठी चामल दिनुभयो होला, एक मुठा साग दिनुभयो होला, कसैले केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही गर्नुभयो होला। उहाँहरू सबै सबैको एक एक कन्ट्रिब्युसन आज यहाँ कन्ट्रिब्युसनको कारण गर्दा, साथ सहयोगको योगदानको कारण गर्दा आज हामी माझमा एउटा सेमिचोङ भवन निर्माण भएको छ। यो गौरवान्वित दिन हो, ऐतिहासिक दिन हो, मात्र सामाटारको लागि होइन, सारा प्रेमवादी धरतीभरि छरिएको प्रेमवादीहरूको लागि यो ऐतिहासिक क्षण हो, किनकि यो दिन हामीले लामो समयको तपस्याबाट, कठिन सङ्घर्षबाट प्राप्त गरेको दिन हो। हामी धेरै हौँ, कम्ती हौँ, यो कुराले मान्यता राख्दैन, तर हामीमा आजबाट हाम्रो हजुरको महिमा र प्रशंसा गर्नको लागि, गुरु हजुरको सन्देशलाई अगाडि सार्नको लागि हामीलाई जुन प्रकारको स्थल सेमिचोङ भवनको आवश्यकता थियो, त्यो पुरा भएको छ। हे भगवान ईश्वर, अनि जसहरूले यहाँ योगदान दिनुभएको छ, उहाँहरू सबै सबैलाई सम्झिन्छौँ। यति बेला हामी सम्झिरहेका छौँ हाम्रो प्यारो स्वर्गीय बाबा भगीरथ बाबालाई, जसले यो सेमिचोङ बनाउनको लागि अग्रिम पङ्क्तिमा प्रारम्भिक चरणमा धेरै सङ्घर्ष गर्नुभयो, सबै यात्रीहरूलाई गाइड गर्नुभयो। आज उहाँ यहाँ हामीसँग हुनुहुन्न। आज हामी उहाँलाई धेरै मिस गरिरहेका छौँ र उहाँले दिनुभएको योगदानलाई याद गर्छौँ। उहाँको आत्मिक आँखा जहाँ छ यहाँ परेको होस्, उहाँलाई यो कुरा थाहा भएको होस् जहाँ जता छन्। हे भगवान ईश्वर, अनि जोहरू यात्रीहरू लागे र लागि पर्नुभयो, निस्वार्थ भावले यो कठिन समयमा पनि अगाडि बढिरहनुभयो। हे भगवान ईश्वर, जुन महत्वाकांक्षा, जुन हृदयभरि जोस अनि गुरु हजुरको प्रतिको माया, दर्शनप्रतिको लगाव, सङ्गठनप्रतिको योगदानलाई कदर गर्दै यो सेमिचोङ भवन यहाँ निर्माण हुँदा हामी सबैजना आज गर्वले हाम्रो छाती फुलिएको छ। हामी सबै यहाँ सयङहरू भएर हजुरलाई धन्यवाद दिँदैछौँ, हजुरको महिमा र प्रशंसा गाउँदैछौँ, कृतज्ञ बनेका छौँ, गुरु हजुरलाई सम्झिरहेका छौँ। आज हजुरको छोराछोरीले आफ्नो इमान्दारीको साथमा, मेहनतको साथमा, ज्ञान सक्रियता अनुशासनको साथमा आज जुन कार्य जुन दिन एचिभमेन्ट गरेको छ, सबैलाई आशीर्वाद भरपुर मिलेको होस्। अब यो सेमिचोङ भवनको इनोग्रेसन पछि हामी हाम्रो प्रेमवादलाई अझ मजाले फैलाउनेछौँ, फुलाउनेछौँ, जहाँ पुग्नु छ पुर्याउनेछौँ। हे भगवान ईश्वर, यसर्थ यसबाट हामी आध्यात्मिकको गहिराई गहिराईसम्म प्रवेश गर्नेछौँ। आज संसार कठोर बनेको बेला निर्ममताको सन्देश दिनु छ। आज स्वार्थी बनिगएको बेला निस्वार्थ भाव सिकाउनु छ। आज अप्रेम अमानवीय भएको बेला प्रेम र मानवता सिकाउनु छ। वैषम्यता र सहिष्णुताको कुरा सिकाउनु छ मान्छेलाई। सर्वधर्मको ज्ञान दिनु छ मान्छेलाई। पशु प्राणीको सेवा गर्नु छ। यति धेरै ठुलो जिम्मेवारी र चुनौतीको साथ उभिएको महान प्रेमवाद दर्शनलाई अगाडि सार्नको लागि जुन यो उद्गम स्थलको तयार भएको छ, हे भगवान, यो यतिकै बनेको होइन, हजुरलाई थाहा छ। हजुरप्रति नै समर्पित गर्दै यो सेमिचोङ भवन गुरु हजुर अनि प्रेमवाद दर्शनप्रति समर्पित गर्दै हामी सारा यात्री आज पूजामा सहभागी भएर हजुरसँग आशीर्वाद माग्छौँ।
यो सेमिचुङ भवनमा हजारौँको उपचार हुन सकोस्। जो दुःख छ, कष्ट पीडा भएको छ उहाँहरूको लागि हे भगवान, हे ईश्वर, यो उपचार लिने ठाउँ बनोस्। हरेकको मुस्कानलाई फर्काउन सकियोस्, नदेखाहरूको लागि देखाउन सकियोस्, नसुन्नेहरूको लागि सुनाउन सकियोस्, पाइलाहरू हिँड्न नसकेकाहरूलाई एउटा पैसाका सहारा बनोस्। जसरी हिलोमै भए पनि कमल सुगन्ध छर्दै फुल्दछ, त्यसरी नै जस्तै अवस्थामा पनि यो सेमिचुङले यहाँबाट यस्तो निर्माण गरेको होस्, जहाँबाट प्रेमवादको सन्देश संसारभरि पुगोस्, जहाँ पुग्नु छ त्यहाँ पुगोस्। यो दिन यत्तिकै सहज दिन होइन, यत्तिकै सहज आएको दिन होइन। हामी सारा प्रेमवादीहरू विगतको दिनको सङ्घर्षलाई एक एक गर्दै हाम्रो मानस पटलमा, स्मृतिहरूमा रेकर्डेड भएको कुरालाई स्मरण गर्दै आज यो दिनमा हजुरलाई यो अन्तर्बिन्ती चढाइरहेका छौँ भगवान। यसबाट गुरु हजुरको महिमा होस्, गुरु हजुरको सपना साकार बनोस्, सबै यात्रीको योगदानलाई कदर भएको होस् हे भगवान। जसहरूले पनि दुःख कष्ट गर्नुभयो उहाँहरू सबैको लागि हजुरको नजरमा उच्च महान पवित्र बन्ने आशीर्वाद दिनुहोस्। जसहरूले यो सङ्घर्ष गर्दै गर्दा जोहरू संसारबाट बिदा भएर गए, कति हाम्रा आमा बाबा, उहाँहरूलाई पनि याद गर्छौँ र उहाँहरूले छोड्नुभएको लिगेसीलाई पुरा गर्नको लागि हामी अब फेरि कम्मर कस्दैछौँ। हाम्रो प्रेमवाद दर्शन विशाल सपना बोकेर उभिएको दर्शन हो। धर्म धर्म नमिलिरहेको मिलाउने दर्शन हो। प्रेम सेलाएको बेला प्रेमलाई जागृत गर्ने दर्शन हो। आध्यात्म नबुझेर भड्किरहेको बेला साँचो आध्यात्मलाई बोध गराउने दर्शन हो। गुरुजीको महान सपना साकार बनाउनु छ, हामी सबै मिलेर लाग्नु छ। यसर्थ सबै प्रेमवादी यात्रीहरूलाई जोस जाँगरको साथमा फेरि उत्साहको साथमा एउटा असल कार्ययोजना लिएर अघि बढ्ने आजको दिनदेखि हामी सङ्कल्प गर्दै अगाडि बढेका छौँ। हे भगवान, हे ईश्वर, हामीलाई आशीर्वाद दिनुहोस्। हे गुरुजु, हजुर जहाँ जता हुनुहुन्छ आशीर्वाद रहोस् भन्दै हाम्रो पूजालाई अगाडि सारिरहेका छौँ। हामीलाई हजुरको मार्गदर्शन चाहिएको छ, हामीलाई दोहोऱ्याउनु। हुन्छ, हातमा पातीहरू छ भने यहीँतिर यसो चढाइदिनु हवस्। अब दोस्रो विश्व शान्ति।
बन्द गरेको, पूजामा मान्छे बस्दैन कि। हुन्छ, चल्छ।
ऐतिहासिक घडीमा छौँ, होइन? हाम्रो सामाटारको लागि एकदमै खुसीको दिन हो यो, है। हामी त सोचेका थियौँ स्टेट लेभल कार्यक्रम गरौँ भनेर, तर हामीमा मरौ परौ विभिन्न प्रकारको बात, होइन, भइदिँदाखेरि आज हामीले यो भएन। यस बेला हाम्रो गुरुजुबाट, हाम्रो सेक्रेटरी, गुरुजु सेक्रेटरी पालिसीबाट अनि स्टेट कमिटीबाट हामी यहाँ आज सायद भ्याएनौँ होला। हाम्रो प्रतिनिधि संस्थागत गर्नुभएको छ। जिल्ला समिति संयोजक शाखाका जति पनि अध्यक्षज्यू हुनुहुन्छ अनि सम्पूर्ण समितिज्यू जसहरूको प्रयासमा यो बनेको छ र हजुरको अनुमति लिँदै आज यहाँ मास्टर सेक्रेटरीज्यू हुनुहुन्छ र उहाँको हातबाट हामी यो रिबिन काटेर आजको यो ऐतिहासिक कार्यक्रमलाई उद्घाटन गर्नेछौँ यो सेमिचोङ भवनलाई। र यो रिबिन काट्दै गर्दा हजुर चाहिँ हर्षोल्लासमा ताली बजाएर खुसी मनाउने अनि आजदेखि हाम्रो केही छ, हुन्छ हजुर, गुरु हजुरको सपना साकार हुन्छ भन्ने भावनामा यहाँ जाने। जय प्रेम। ल, समिति तपाईँ आउनु। अब सेमिचोङ भवनको उद्घाटन, प्रेसिडेन्ट साहबहरू कता हुनुहुन्छ? ल, ल, ल। हुन्छ, ल, ताली। जोरले। गुरु हजुरको।
यहाँ, यहाँ छ। यता। गुरुज्यू, यहाँ, यहाँ।
ल, यो पनि अब। ल, गुरु हजुरको। गुरु हजुरको। हुन्छ, अब खोल्नु। हुन्छ। देवा, यो बान्नुपर्छ। जय जयकार लगाएर आउँ। गुरु हजुरको। गुरु हजुरको। गुरु हजुरको। प्रेम बाको। प्रेम बाको। प्रेम बाको। गुरु हजुरको। गुरु हजुरको। गुरु हजुरको। गुरु हजुरको।
अहिले भने चाहिँ भजन हलमा गुरुजीको आसन स्थापित हुँदैछ।
हे महान परम प्रधान परम ईश्वर, हे भगवान, हे कृपा सागर महान, हे परमनाथ, हे सारा विश्व ब्रह्माण्डको राजा, आज यो औपचारिक हाम्रो यस हेभेनली निर्वाण पाथ अर्गनाइजेसन सामाटार प्रेमबादको यो शाखा सेमिचोङ भवन समुद्घाटन समारोहमा हर्षोल्लासको साथमा हाम्रो हृदयको ढुकढुकी गुरुजुको आसनलाई स्थापित गरिरहेका छौँ। आज यो समय, यो बार, यो मिति हजुरको आसन हामीले यहाँ राखेका छौँ। सदा हजुर यहाँ रहेर आशीर्वाद दिनुहुनेछ, सबैलाई रक्षा गर्नुहुनेछ। अब उपरान्तको दिनहरूमा हामी महसुस गर्छौँ, आशीर्वाद रहोस्। जय प्रेम। गुरु हजुरको गुरु हजुरको जय।
जय।
गुरु हजुरको। ल, सबैले यता पाती। अब गुरु हजुरको आसन स्थापित भयो, यहाँ हुन्छ, मन्दिर स्थापित हुन्छ नि, त्यस्तै प्राण प्रतिष्ठा हुन्छ। पाती यसो चढाएर ढोक्नुहोस् ल आसन। हामी जहिले प्रवेश गर्छौँ, यहाँ आसनमा ढुक्नुपर्छ, हुन्छ। अनि यहाँ जुत्ता लाएर, यहाँ अभक्ष्य चिजहरू खाएर आउने होइन। हुन्छ। अरू पातीहरू।
हामीले यस पोडियम बसको छेउमा केही चेयरहरू सजाएका छौँ र हाम्रो सामाटार शाखाको आयोजक समितिका सम्पूर्ण आदरणीय कमिटीगणलाई म आग्रह गर्न चाहन्छु, जति पनि हामी माझमा उपस्थित रहनुभएका हाम्रो यस सेमिचोङ भवनको निम्ति महत्त्वपूर्ण यस मूल्यवान जमिनलाई दान गर्नुहुने, भूमि दान गर्नुहुने श्रीमान सञ्जना राईज्यू, साथै उहाँकी धर्मपत्नी विष्णुमाया राई, उहाँलाई पनि आसन ग्रहण गरिदिने निवेदन गर्न चाहन्छु। र यसरी नै हामी माझमा र यस्तै प्रकारले हामी माझमा सिनियर सिटिजन निरन्तर रूपमा हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी लभिजम एन्थम गाउन लागिरहेछौँ र लभिजम एन्थमको जब धुन गुन्जिन्छ, त्यस समयमा हामी सबैजना उठ्नेछौँ र मौनतामा बसेर लबिजम एन्थमको धुनलाई हामी आत्मसात र अनुसरण गर्नेछौँ। धन्यवाद सबैजना।
अरूको सेवा गर्न सकौँ, यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकौँ।
उहाँलाई पनि हामी सम्पूर्ण अर्गनाइजिङ कमिटी सामाटर शाखाको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथै हामीमाझ हुनुहुन्छ युथबाट प्रतिफल सर, उहाँलाई पनि हामी सम्पूर्ण सामाटर शाखाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीमाझ हुनुहुन्छ प्रेम।
धन्यवाद। र अब हामी श्रद्धेय सेमिङ गुरुज्यू भारतलाई यसरी हामी माल्यार्पण गरेर, यस्तै प्रकारले मास्टर सेक्रेटरी मिस लुसिना सुब्बा र यस्तै प्रकारले हाम्रो RK sir, district coordinator दक्षिण सिक्किम, उहाँलाई पनि हामीले स्वागत गर्दछौँ र माल्यार्पण गरेर हामीले स्वागत गरिरहेका छौँ। र यस्तै प्रकारले हामी माल्यार्पण गरेर हामीले स्वागत जनाइरहेका छौँ। र यस्तै प्रकारले हामी माझमा विशिष्ट, आजको विशिष्ट नै भन्नुपर्छ, किनभने उहाँ हाम्रो शाखाको यो सेमिचुङ भवनको निम्ति यसरी जमिन दान। यस्तै प्रकारले हाम्रो यसै सामाटार शाखाको वरिष्ठ नागरिक हाम्रो तुलाराम राईज्यू, हाम्रो यस फाउन्डर हुनुहुन्छ। स्वागत गर्दछौँ, जनाउँदछौँ र स्वागत जनाउने क्रममा यहाँ जति पनि उपस्थित हाम्रो गाउँको है सिनियर हाम्रो बडी काकी र नानाहरूलाई पनि यसरी हामीले छुटेका थिएछौँ र उहाँहरूलाई पनि लगाइरहेका छौँ।
यहाँ सनी कुमार।
यात्री हामी मिलेर यात्रा बढाऔँ, सच्चो प्रेम बाँधी बनी अरूलाई डोर्‍यौँ, जीवनलाई यसरी सार्थक बनाऔँ, जीवनलाई यसरी सार्थक बनाऔँ। उमेर हेर ढलिसक्यो, स्वार्थी किन बन्छौ? आज भोलि भन्दा भन्दै एक दिन हामी ढल्छौँ। उमेर हेर ढलिसक्यो, स्वार्थी किन बन्छौ? आज भोलि भन्दा भन्दै एक दिन हामी ढल्छौँ। जब हामी ढल्छौँ यात्री, सम्पत्तिको अर्थ हुन्न ढल्दाखेरिमा, पश्चातापको अर्थ हुन्न ढल्दाखेरिमा, पश्चातापको अर्थ हुन्न ढल्दाखेरिमा। यात्री हामी मिलेर यात्रा बढाऔँ, सच्चो प्रेम बाँधी बनी अरूलाई डोर्‍यौँ।
रोगी, बिमारी र ससाना नानीहरूको सुविधालाई ध्यानमा राखेर रोटेसन आराधना, जीबी प्रोग्राम र बाल विकास जस्तो आध्यात्मिक पाटोलाई सजिलै अनुसरण गर्न सकोस् र गाउँ समाजमा प्रेमवाद दर्शनको सविस्तार हुन सकोस् भन्ने उद्देश्य र ध्येयले बिस्तारै आजको अवस्थामा रूपान्तरण गरेको शाखा हो सामाटार शाखा। भौगोलिक बनावटको हिसाबले ओह्रालो, उकालो र भिरालो गोरेटोहरू हुँदै अँध्यारो रातहरूमा जीबी प्रोग्राम र रोटेसन आराधना गर्न आतुरिएका मनहरूलाई एकीकृत हुन सकोस्, सजिलो होस् भन्ने विचार भावहरू राखेर स्थानीयवासी यात्री हर्कमान राईज्यूको निजी घरको कमराभित्र लगभग 6 वर्ष जति जीबी प्रोग्राम चलायौँ र त्यस पश्चात थोपा थोपाले घैला भरिन्छ भन्ने उखानलाई चरितार्थ गर्दै कोषमा मासिक सेवा जम्मा गर्न सुरु गर्यौँ।
निरन्तर रूपमा मासिक सेवा सङ्कलन गर्दै आयौँ र हरेक दीपावलीमा देउसे फाइनल कार्यक्रम गर्दै कोषमा रकम बढाउने सरल तरिका पनि अपनाउँदै लग्यौँ। नभन्दै 4-5 वर्षमा अलिक आशालाग्दो अवस्थामा फर्क्यौँ र 40 बाई 60 को जमिन पनि सेमिचुङ भवनको निम्ति निग्राह गरी रेजिस्ट्रेसन गरियो र पर्चा हातमा आएपछि अझ सबै यात्रीहरूको मनमा आत्मविश्वास र मनोबल बढ्दै गयो। सामाटारको यात्रीहरूको मन मस्तिष्कमा एउटै आवाज गुन्जन थाल्यो, एउटै नारा भट्टाउन थाल्यौँ। त्यो थियो, हाम्रो शाखामा एउटा सुन्दर सेमिचुङ भवन बनिनुपर्छ। हाम्रो शाखामा एउटा सुन्दर सेमिचुङ भवन बनिनुपर्छ। तब सरकारी कर्मचारी र विद्यार्थी नानीहरूको छुट्टीको समयमा अनि प्रत्येक आइतबार आइतबार सेमिचुङ भवनको निम्ति श्रमदान सुरु गरियो। हप्ताको बिहिबार घरेलु रोटेसन आराधनामा सरसल्लाह गर्न थाल्यौँ निरन्तर रूपमा अनि मन मिलायौँ, विचार मिलायौँ र व्यावहारिक रूपमा अगाडि बढ्दै गयौँ। समय बित्दै जाँदा कसैले काठ दान गरे, कसैले बाँस दान गरे, कतिले खाद्य सामग्री मुठी चामलहरू दान गरे। व्यक्ति व्यक्ति विशेषबाट आफ्नो भूमिका निर्वाह गर्यौँ। किञ्चित पनि हार र हरेस नखाई निरन्तर सङ्घर्ष गरिराख्यौँ। फलस्वरूप आजको दिनलाई ऐतिहासिक रूपमा परिणत गर्न सफल भयौँ। 38-40 घरको खुन र पसिनाले बनिएको हो यो सेमिचुङ भवन र आगामी दिनमा अझ यसलाई फुलाउँदै फलाउँदै हराभरा बनाउँदै लैजान।
अन्ध्यारो मुखमा उज्यालो मुस्कान छरिएको छ। आज यस पलमा सर्वप्रथम त हाम्रो परम पूजनीय गुरु हजुरको आत्मिक उपस्थितिलाई सम्झँदै उहाँपट्टि मेरो पहिलो नमन टक्राउँदछु। साथै आसनमा आसीन रहनुभएको श्रद्धेय सेमिङ गुरुज्यूपट्टि नमन टक्राउँदै हाम्रो एकदमै अग्रज मुख्य साई हाम्रो इन्द्रजित देवा उहाँको पनि अनुमति लिँदै, साथै आज यस हाम्रो खुसीको पलमा उपस्थित रहनुभएको हाम्रो स्टेट कोअर्डिनेटर आरके सर गर्नुभयो यो सेमिचुङ कसरी बनिएको छ भनेर। र पहिलोपल्ट जब गुरु हजुरको यहाँ आगमन भएको थियो, उहाँले यहाँ कदम चाल्नुभएको थियो, यहाँ सेमिचुङ कस्तो थियो भनेर हामी सम्पूर्णलाई थाहा छ। र आज यहाँ आएर सेमिचुङको यतिको डेभलप देख्दाखेरि धेरै खुसी लागेको छ। र हिजो जस्तो मैले आरके सरबाट इन्फर्मेसन पाएँ कि यहाँ सेमिचुङको ओपनिङ हुँदैछ भनेर, मैले त्यसरी नै गुरु हजुरलाई यो सन्देश पुर्याएको छु। र गुरु हजुर एकदमै खुसी हुनुभएको छ, किनभने गुरु हजुरले सेमिचुङ ठुलो सानो हेर्नु हुँदैन, तर सेमिचुङ बनेको चाहिँ हेर्नुहुन्छ। किनभने सेमिचुङ किन जरुरी छ भने हामीले जति पनि ज्ञानको कुरा किन नगरौँ, तर ज्ञानको कुरा गर्ने एउटा हामीलाई टेम्पोररी होइन, पर्मानेन्ट घर सधैँ चाहिएको हुन्छ। र यो पर्मानेन्ट घर किन चाहिएको भने जब हामी हरा
यस घडीमा सम्झिँदै, साथै आसनमा आसीन श्रद्धेय भारत सेमिङ गुरुज्यूको अनुमति लिँदै र सम्पूर्ण आसनमा आसीन हजुरहरूको अनुमति लिँदै आजको यो सम्मान पत्रलाई म पढ्न गइरहेको छु। जय प्रेम। हेभेनली निर्वाणा सर्वधर्मपाथ सामाटार शाखा, पञ्जीकृत सङ्ख्या 1916, भल्युम नम्बर 1, सम्मान पत्र। सेवामा श्री सञ्चलाल राई एवं श्रीमती विष्णुमाया राई, हेभेनली निर्वाणा सर्वधर्मपाथ सामाटार शाखा, नाम्ची, जिल्ला सिक्किम, मिति 27 जनवरी 2026। महोदय, महोदया, नाम्ची जिल्ला अन्तर्गत साकिन पोक्लो ब्लक निवासी पिता स्वर्गीय दलबहादुर राई एवं माता स्वर्गीय पूर्णमाया राईको कोखबाट जन्म लिनुभएको स्वभावले एक साधारण, स्वाभिमानी, मिजासिलो र सामाजिक गुणको एक परिचित व्यक्तित्व हुनुहुन्छ। जिन्दगीको खुड्किलोमा परिस्थितिले अनेकौं उतार चढावको सामना गराए तापनि आत्मविश्वासको साथ कालान्तरमा प्रेमबा दर्शनलाई अँगाल्नुभयो। सन् 2002 मा हेभेनली निर्वाणा सर्वधर्मपाथमा अभिषेक गरी पश्चात अविरल गतिमा आफ्नो आध्यात्मिक यात्रालाई निरन्तरता दिइरहनु भएको छ, जो हाम्रो निम्ति उदाहरणको पात्र बन्नुभएको छ।
सामाटार शाखाको कतिपय कमी कमजोरी र अभावलाई मध्यनजर गरी सेमिजुङ भवन जस्तो मानव कल्याणकारी कार्यको लागि आफ्नो अमूल्य जमिन भूमि दान गरी देखाउनुभएको उदारता, त्याग र सेवा भाव अत्यन्तै प्रशंसनीय र अनुकरणीय छ। भौतिक स्वार्थभन्दा माथि उठी मानवता, शान्ति, प्रेम र चेतनाको मार्गलाई सशक्त बनाउने तपाईँको यो महान योगदानले आउँदो पुस्तालाई पनि सेवा र सहअस्तित्वको प्रेरणा दिनेछ भनी हामी पूर्ण विश्वास राख्दछौँ। तपाईँको यस निस्वार्थ कार्यप्रति हेभेनली निर्वाणा सर्वधर्मपाथ प्रेमवाद सामाटार शाखाको तर्फबाट हार्दिक आभार, सम्मान तथा कृतज्ञता व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गर्दैछौँ। तपाईँको जीवनमा सदैव शान्ति, सन्तुलन, स्वास्थ्य र चेतनाको उज्यालो मार्ग अविरल रहोस् भनी कामना गर्दछौँ। धन्यवाद।
ऐतिहासिक घडीमा एउटा उहाँ जमिन दान जस्तो महान दान पठन पाठन गरिसकेका छौँ भने यो समयमा हामी स्वर्गीय सेमिङ गुरुज्यूको बाहुलीबाट यसरी उहाँलाई सम्मान पत्र प्रदान गर्दछौँ। साथैमा हामीलाई खादा अर्पण गर्दै उहाँलाई दोसा पनि लगाउँदछौँ, चढाइरहेका छौँ।
अनुमति लिँदै यस सम्मान पत्रलाई पाठन गर्न चाहन्छु। हेभेनली निर्वाणा सर्वधर्म पाथ सामाटार शाखा, पञ्जीकृत सङ्ख्या 1916, भोल्युम नम्बर 1। सम्मान पत्र। सेवामा श्रीमान डिबी थुलुङज्यू, हेभेनली निर्वाणा पाथ सामाटार शाखा, नाम्ची जिल्ला, सिक्किम। मिति 27/1/2026। महाशय, सिक्किम राज्यको नाम्ची जिल्ला अन्तर्गत पोकलोक ब्लक निवासी पिता स्वर्गीय हर्कबहादुर राई एवं माता स्वर्गीय कुलमती राईको कोखबाट सन् 1958मा अन्तरे सुपुत्रको रूपमा जन्मग्रहण गर्नुभयो। त्यस ताकका विकराल र भयावह परिस्थितिमा पनि गाउँकै पाठशालाको प्राथमिकी चरणको शिक्षा हासिल गरे पश्चात सिक्किम सरकारको विद्युत विभागमा कर्मचारीको रूपमा नियुक्ति भएदेखि अवकाश प्राप्त अवस्थासम्म सरकारी सेवामा निर्वहित हुनुभयो। आफ्नो जीवनको कालान्तरमा सन् 2002मा हेभेनली निर्वाणा पाथ प्रेमवाद दर्शनका अभिषेक ग्रहण गरी हजुरले आफ्नो आध्यात्मिक यात्राको पहिलो पाइला चाल्नुभयो। प्रेमवाद दर्शनप्रति हजुरले देखाउनुभएको निष्ठा, समर्पण र सेवाभाव अत्यन्तै प्रशंसनीय तथा अनुकरणीय रहेको छ। हजुरले सामाटार शाखामा प्रेमवाद दर्शनको प्रचार प्रसार र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। सरकारी सेवाबाट अवकाश प्राप्त गरेपछि पनि विश्राम नलिई करिब 10 वर्षसम्म सामाटार शाखाको अध्यक्ष पद सम्हाली सङ्गठनलाई शुद्ध, अनुशासित र गतिशील बनाउने कार्यमा हजुरले अतुलनीय योगदान पुर्‍याउनुभयो।
ऋणलाई उहाँले चुकाउनुभएको, उहाँले हामीप्रति लगाउनुभएको, शाखाप्रति लगाउनुभएको ऋणलाई कदर गर्दै उच्च कोटिको सम्मानको साथमा यसरी खादा माला अर्पण गरेर दोसा उडाएर उहाँलाई यसरी हामीले सम्मान पत्र हस्तान्तरण गर्दै उहाँलाई हामी मूल्य उहाँलाई हामी उच्च कोटिको सम्मान दिइरहेका छौँ।
म साह्रै खुसी छु गुरु हजुर पाएर। आज म साह्रै खुसी छु गुरु हजुर पाएर।
शान्ति भो, सारा दुःख चिन्ता पीडा सबै हटिगो, सबै हटिगो। आज म साह्रै खुसी छु गुरु हजुर पाएर।
को तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद अनि शुभकामना दिन चाहन्छु। र यहाँ हाम्रो धेरै अगाडि उहाँ केही वर्ष अगाडि बितेर जानुभयो हाम्रो भगीरथ बाबा। उहाँ सरकारको फरेस्ट ल्यान्ड युज विभागमा उहाँ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो र उहाँले पनि यहाँ धेरै सहयोग गर्नुभएको छ, उहाँले पनि धेरै योगदान दिनुभएको छ। यो बनाऊँ है, हराभरा बनाऊँ, हरियाली बनाऊँ र वरिपरि बार बिरुवा रोपेर अलिकति हरियाली बनाऊँ भन्ने क्रम गर्दै यहाँबाट उहाँलाई वचन दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। सम्पूर्णमा जय प्रेम। धन्यवाद।
हामी न्यानो स्वागत जनाउँदछौँ। धन्यवाद गुरुज्यू। र अब हामी लगभग लगभग
सधैँ असल बानी, समस्या सबै बिर्सी चिन्ता पीडा, पीडा, बाँकी जीवन प्रभुलाई अर्पेर, खुला मुख क्षमा क्षमा गरी बाँच्न सकौँ सधैँ असल बानी।
महान परम प्रधान परम ईश्वर भगवानलाई यस समय यो घडी सम्झिँदै उहाँप्रति समर्पित बन्दै संसार बचाउने एउटा महान सपना मुटुभरि राखेर यो धरतीभरि यात्रा गरिरहनुभएका, हामीलाई ज्ञान दिनुहुने हृदयको ढुकढुकी परम पूज्य गुरु हजुर स्वामी बालतपस्वी सद्गुरु ओमनन्द His Holiness Master Gyanendra गुरु हजुरलाई यो घडीमा सम्झिँदै आज यस ऐतिहासिक दिनमा यो हेभेनली निर्वाण पार्क सामाटारको यो नवनिर्माण सेमिचोङ भवन उद्घाटन समारोहमा हामीसँग उपस्थित रहनुभएका मास्टर सेक्रेटरी मिस त्रिशलाज्यू, आज यस ऐतिहासिक घडीमा संस्थागत भूमिकालाई निर्वाह गर्दै दक्षिण जिल्ला संयोजक हाम्रो आरकेज्यू सम्बोधन गर्दै आज यो कार्यक्रममा जति पनि हामी छौँ, जो पनि हुनुहुन्छ, यहाँहरू सबै सबैलाई मेरो हृदयको न्यानो अभिवादन चढाउन चाहन्छु, स्वीकार्नुहोस्। सेवाङमी चेपेङ प्रणाम, नमस्कार। आज यो ऐतिहासिक दिन भनेर हामी सोचिरहेका छौँ, किनकि यो ऐतिहासिक नै हो। यहाँ हामी धेरै हौँ, भेला हौँ या नहौँ, थोरै हौँ, धेरै हौँ, यो हिस्ट्रीले रेकर्ड गरेको दिन हो। आजको दिन अरूभन्दा छिट्टै विशेषता बोकेको, महत्त्व बोकेको दिन हो, किनकि आज सामाटार शाखाको शिर उठेको छ, छाती गर्वले फुलेको छ। हाम्रो पनि सेमिचोङ भवन छ, हाम्रो पनि केही छ। प्रेमवाद दर्शनको उद्गम थलो, उद्गम केन्द्र हामीले पनि स्थापित गरेका छौँ भनेर गौरवान्वित बन्ने दिन आजको दिन। यसैले यो ऐतिहासिक छ, किनकि यो सामाटार भवन यतिकै बनिएका होइनन्। पहिला सामाटार नन्दगाउँ शाखा एकै हुनुहुन्थ्यो। अघि यहाँ प्रतिवेदनमा रुबेन सरले भन्नुहुँदै थियो, यात्रीहरूको विशेष सुविधा, आमा बाबाको आस्थालाई मध्यनजर गरेर यो शाखा पछि गएर यहाँ सर्यो। अनि कसैको कोठातिर, घरतिर रेन्ट खोज्दै आराधना गर्नुपर्ने आवश्यकता थियो। गुरुजन नहुँदा प्रोग्राम गर्ने स्थानहरू हुँदैन थियो। त्यस्तै रोटेसन आराधना यसमा चलिरह्यो, विभिन्न प्रकारका कुराहरू भए। र जब सामाटार शाखाले सेमिचोङ भवन निर्माणको लागि पहल गर्नुभयो, विभिन्न प्रकारको दुःखहरू खेप्नु भएको छ। त्यस्तो सबै कुराहरू सहेर आज यो सेमिचोङ भवन निर्माण गरेको छ। यहाँले यो सेमिचोङ भवन कसैमा हात फिजाएर भन्दा पनि यहाँहरूले यो सेमिचोङ आफ्नै बलबुताले बनाएको कारणले गर्दा यो ऐतिहासिक छ। र आजको दिन हामी सामाटारको लागि मात्र होइन, सारा प्रेमवादीहरूको यो ऐतिहासिक इतिहासमा रेकर्ड भएको दिन हो। र आज हामी आजदेखि हाम्रो दर्शनको नौलो आयाम हामी यहाँबाट सुरुवात गरिरहेका छौँ। त्यसै कारणले गर्दा जसहरूले पनि यो सेमिचोङ भवन बनाउनमा जुन जुन दुःख गर्नुभयो, आज म भगीरथ बाबालाई सम्झिन चाहन्छु। प्रेमवाद दर्शनमा लामो फड्को मारेका बाबा आज हामीमा हुनुहुन्न, तर भए पनि उहाँले दिनुभएको योगदान जीवन्त छ। हामी उहाँको नेपाली एउटा म्यागजिनमा श्रद्धाञ्जली राखेका छौँ। सायद पछि सम्भव भने जीवनीहरू लेख्ने कामहरू गर्छौँ। योपालि सम्भव भएको छैन, किनभने म्यागजिन धेरै ठुलो भयो। र एक दिन बाबाको पनि हामी लेख्छौँ। र उहाँ पनि एउटा प्रेमवादको एउटा लिजेन्ड हिस्टोरिकल व्यक्ति नै हुनुहुन्थ्यो। जोसुकैले जे भन्नुहोस्, उहाँले अहिले हामी माथि गुरु जन जहाँ बस्छौँ, गुरुजीको जहाँ आश्रम छ, जहाँ हामी छौँ अहिले, हाम्रो नन्दुगाउँ शाखाको जमिन हो, हाम्रो प्रोजेक्ट माथि हो। त्यसमा पनि भगीरथ बाबाले नि पहल गर्नुभएको थियो हाम्रो। अब हामी यो सेमिचोङलाई हामी निरन्तर कार्यक्रमहरू गरिरहनुपर्छ। अब यति च्यालेन्ज थियो, यो भयो, अब त कार्यक्रम सञ्चालन गर्नु हो। हाम्रो आश्रम पनि नजिक छ र नन्दगाउँ निर्वाणिक आश्रमलाई अगाडि बढाउन लागि सामाटार शाखाको ठुलो भूमिका हुन्छ। अब त्यो ठुलो प्रोजेक्ट हुँदैछ, त्यस कारणले गर्दा सामाटार शाखा दरिलो बनाउन सक्यो भने भोलिको दिनमा हाम्रो प्रेमवादीहरू विश्वबाट त्यहाँ थुप्रिँदाखेरि सामाटार शाखामा पनि ल्याउनु कर पर्छ। सामाटार शाखाको सेमिचोङ त्यति बेला पनि हामी कोही रसियाको होला, कोही कहाँको होला, यो सपना मात्र होइन, एक दिन यो भएर छोड्छ। यो त्यतिकै है एकादेशको कथा बोकेर हिँडेको होइन, हामीले गुरुजीको सपना बोकेर हिँडेको र गुरुजीको सपना पुरा हुन्छ। त्यस कारणले गर्दा सामाटार शाखाले आफ्नो शाखामा मात्रै योगदान दिएका होइनन्। म सेमिङ गुरु भारत पहिल्यैदेखि परिचित छु यहाँ सबैसँग, एउटा पारिवारिक हाम्रो नाता छ, म आइबस्ने, हामी आइबस्छौँ। र जहिले पनि माथिल्लो आश्रम हुँदा दसैँ आयो, झार फाँड्नु, खुर्पा लिएर आऊ सामाटार। अनि जहिले पनि झार उम्र्यो, के के भयो, सामाटार लिएर आउँ, राम्रो कुरा सिकेर जाउँ। एजुकेसनको दुनियाँमा, स्पोर्टको दुनियाँमा, म्युजिकको दुनियाँमा है, यो संसारमा दुई किसिमको मान्छे बस्छ।
प्रवचन भइरहेको छ सुन्दै
एउटा छक्कै पार्ने, एउटा छक्कै पर्ने।
सबैजना यहाँ बसेर
हामी चाहिँ छक्कै परेरै सक्यौँ। अब कोनि कसले के गरेर छक्कै पर्यो। त्यो गुण हामीमा पनि थियो नि वास्तवमा, त्यो तागत त हामीमा पनि थियो नि त, होइन? तर हामी चाहिँ छक्कै पर्यो, छक्कै पर्यो, युट्युब हेऱ्यो।
आशीर्वाद पाठ भइरहेको छ अहिले चाहिँ। हेबोनी निर्वाण पाठ, सर्वधर्म पाठद्वारा अहिले चाहिँ आशीर्वाद पाठन भइरहेको छ।
हे परमपिता परमेश्वर, हे भगवान, हे कृपा सागर महान, हे परमनाथ, हे सारा विश्व ब्रह्माण्डको राजा, हाम्रो सेमिचोङ भवन समुद्घाटनको यो समापन हुँदैछ अहिले। यस बेला हाम्रो पूजाको समापन घडीमा हामी ब्लेसिङ फेजमा रहेर हजुरप्रति रहँदै आशीर्वाद मागिरहेका छौँ। हामीतिर हजुरको नजर रहेको होस्। हे भगवान, हामीतिर हेरिदिनुहोस्। हामी सबैको दुःख कष्ट पीडाहरूलाई हजुरले एड्रेस गर्नुहुनेछ। जसै बगाएर पखालेर लगेका हौँ। हे भगवान ईश्वर, यो पूजाले हामीलाई राक्षसी स्वभावबाट देव स्वभावमा फर्काएका हौँ। हामीले गर्दै गरेको नकारात्मक कुराहरू आज हिनमा छोडेर हामी एउटा राक्षसी स्वभाव छोडेर देव स्वभावमा फर्किन सकौँ। सबैको घरमा शान्ति होस्, सबैको राम्रो होस्। आज यो सेमिचोङ भवन समुद्घाटन भएको छ, यसलाई निरन्तर निरन्तर अत्यन्त बाटोको मुस्कान फर्काउने दर्शन, पशु प्राणीको आवाज बनिदिने दर्शन, पशु प्राणीलाई सेवा गर्ने दर्शन न धरतीमा पहिला कतै थियो, न भविष्यमा देखा पर्नेछ। यसर्थ हाम्रो लागि यो दर्शन अति प्रिय बनेको छ। यसर्थ यही दर्शनको विकास र विस्तारको लागि आज सेमिचोङ भवन यहाँ शाखा स्तरमा स्थापित छ। हे भगवान, अझै हामी अन्तर्विन्ती गर्छौँ, सबैको आशीर्वाद होस्। यो सेमिचोङ भवनबाट असल कार्यहरू भएर जाउन्। सधैँ राम्रो कुरा समाजको पक्षमा, असल कुराको पक्षमा, मानव जातिको पक्षमा, पशु प्राणीको पक्षमा कल्याणको लागि उद्गम स्थल बन्न सकोस्। आध्यात्मको अभ्यास गर्ने, गुरुवाणी सन्देश सुन्ने एउटा उत्तम पवित्र स्थल बन्न सकोस्। सबैको
अहिले भने चाहिँ पूजाको अन्तिम चरणमा आइपुगेको छौँ।
सबैजनाले सेमिङ गुरुबाट आशिष लिँदै जल औषधि अर्थात् प्रसादको रूपमा लिँदै निस्किनु हुँदैछ।
जति पनि रहेको कार्यक्रमहरूलाई यहीँनिर स्थगित गर्दै अब हामी भोट अफ थ्याङ्क्सतर्फ लागिरहेका छौँ र यो समय म मेघराज भाइलाई आफ्नो भोट अफ थ्याङ्क्सको निम्ति आएर धन्यवाद ज्ञापनको मन्तव्य राखिदिनुहोस् भनिकन।
मन्तव्य अर्थात् धन्यवादको कोसेली लिएर उपस्थित भइरहेको छु। र धन्यवादको क्रममा आज हाम्रो यस सेमिचोङ भवन उद्घाटन समारोहमा आफ्नो व्यस्तता हुँदाहुँदै पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आज हाम्रो पूजा सफल बनाइदिनु भएकोमा भारत सेमिङ गुरुज्यूलाई हाम्रो साम्बाटार शाखाको तर्फबाट एक मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो मास्टर सेक्रेटरी त्रिशला मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर यस आज जहाँ छौँ हामी, सेमिचोङ भवन बनेको जमिन जसको कारणले आज हामी यहाँ छौँ र यसै गरेर जमिनदाता निनी भुजेललाई पनि हाम्रो समितिको तर्फबाट अर्थात् साम्बाटार शाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर एलएमबाट आउनुभएका सरहरूलाई पनि हाम्रो साम्बाटार शाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर आज जति पनि निस्री पाठ गरेर हाम्रो सेमिचोङ भवनको पूजापाठलाई सफल बनाइदिनु भएकोमा अति आदरणीय इन्द्रजित देवाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर साहेङहरू हुन्छ, यहाँलाई पनि आफ्नो व्यस्तता समयलाई सारेर आज हाम्रो पूजालाई सफल बनाइदिनु भएकोमा, आइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने इष्टमित्र, घर गाउँका बडा बडी, काका काकी सबै सबैलाई धन्यवाद दिन चाहन्छु साम्बाटार शाखाको तर्फबाट। र यसै गरेर जति पनि किचनमा खटिनुहुने हाम्रो प्रताप भाइ, सनी भाइ, रबिन भाइ अनि हाम्रो ज्वाइँ साहब र परशुराम दाजु, यहाँहरूलाई पनि आज यस्तो घाममा पनि खटेर हामीलाई खाजाभुजा बनाएर दिनुहुने दाजुभाइहरूलाई पनि साम्बाटार शाखाको अर्थात् आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर जति पनि यस संसारबाट बितेर जानुहुने स्वर्गीय हाम्रो बिआर देब्दे अनि हर्कबहादुर प्रधान, यसै गरेर डिबी मगर, उहाँलाई पनि आज सम्झना गर्छौँ र उहाँलाई पनि जहाँ भए पनि आज यस घडीमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा मैले कसैलाई धन्यवाद दिनु छुटेको छु भने यहाँहरूलाई सबैलाई समग्रमा यहाँहरूलाई धन्यवाद दिँदै र मेरो धन्यवादको कोसेली यतिमै राख्न चाहन्छु। धन्यवाद।
लास्टमा छ, अगाडि।
भने चाहिँ दिवा भोजन चलिरहेको छ, दिवा भोजनको समय भयो। पुछै कस्तो भएछ? दामी भएछ। ल है, लिनुहोस् है खाना सबैजनाले। नाना, लिनुहोस् है खाना।
ओइ।
दिवा भोजन चाहिँ दुईपट्टि चलिरहेको छ, बाहिर पनि चल्दैछ, यता पनि चल्दैछ। एकदम अहिले चाहिँ हाम्रो दिवा भोजन चलिरहेको छ।
यहाँ बाँड्नेमा चाहिँ हाम्रो मेरो श्रीमती अनि नाना भाउजू भाउजूहरू हुनुहुन्छ। बिचरा बिहानदेखि खट्नु भएको। दुईपट्टि नै चल्दैछ, बाहिर पनि चल्दैछ, भित्र पनि चल्दैछ खाना। आज हाम्रो ओपनिङ भएको सेमिचोङ भवन मन्दिरको बोर्ड हो यो चाहिँ साथीहरू। सेमिङ गुरु भारतबाट चाहिँ इनोग्रेसन भएको। अनि हाम्रो सेमिचोङ भवन मन्दिर चाहिँ यस्तो छ भित्र। यहाँ गुरु आसन स्थापित गरेको छौँ, अघि पनि देख्नुभयो है हजुरहरूले। र यहाँ देव कलश छ अनि कोडेम बक्स अनि अरू सामानहरू पनि लाउनु अझ बाँकी नै छ। अनि यो भित्र यसरी आर्ट्सहरू गरेका छौँ। यस्तो छ, यो एउटा कोठा भयो। अब एउटा कोठा तल्लोपट्टि छ अनि अर्को कोठा चाहिँ यता छ साथीहरू। यो तल्लोपट्टिको कोठा चाहिँ यस्तो बनाएको छौँ हामीले। यो कोठा चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँ स्टोर रुम जतिकै भएको छ सामानहरू राखेर यस्तो छ हो रुम। अनि यहाँनिर वासरुम छ, यहाँ वासरुमहरू बनाएको छौँ। यस्तो छ साथीहरू हाम्रो सेमिचोङ भवन। अनि अब यहाँको आँगन यस्तो छ। अनि आज पूजा गरेको मण्डप हो यो। अनि हाम्रो यो नौपोसे हो, दुई कोठा बनाएको छौँ। अनि यहाँ माथि चाहिँ पछाडि ठुलो हल बनाएर भजन कीर्तन चाहिँ पछाडि चाहिँ यहाँ माथि गर्ने हाम्रो प्लान छ। अहिले चाहिँ यहाँ मुनि नै चलाउँछौँ हामी। र यस्तो छ साथीहरू हाम्रो सेमिचुङ भवन मन्दिरको एरियाहरू यस्तो छ। यहाँ चाहिँ बारेर किचन बनाएको छौँ। यस्तो छ साथीहरू, हाम्रो मन्दिर चाहिँ यस्तो बनाएको छौँ साथीहरू। साथीहरू, आजको हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ र आजको भ्लग तपाईँहरूलाई देखाएँ। तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग के कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नुहोला। र आजको भ्लग यतिमा राख्न चाहन्छु। फेरि अर्को भ्लगमा तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Tata, bye bye.